नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि सरकारले प्रतिबन्ध लगाएकै अवस्थामा सरकारले वार्ताका लागि पहल थालेको छ। 2 वर्ष अघि प्रतिबन्ध लगाएसँगै एकअर्काप्रति सरकार र सो समूह आक्रामक बन्दै आएको छ। प्रतिनिधि सभा विघटन र चुनाव घोषणासँगै सरकारले विप्लव समूहसँग वार्ताको पहल गरेको छ। संवादका पहललाई सार्थक बनाउन प्रयासरत रहेको सरकारले र चन्द समूह पनि सकारात्मक देखिएको जनाएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई काङ्ग्रेस केन्द्रीय कार्य समितिले धेरै पटक असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम भनेको छ। त्यस विरुद्ध सडक सङ्घर्ष पनि जारी छ, तर सङ्घर्ष के का लागि भन्नेमा न पार्टी स्पष्ट छ न त नेताहरूका सार्वजनिक अभिव्यक्तिमै एकरूपता छ। पार्टी निर्णयमा प्रतिनिधि सभा पुनर्स्थापनाको शब्द अहिलेसम्म परेको छैन। निर्वाचनमा जानुपर्छ भन्ने निर्णय पनि काङ्ग्रेसले गरेको छैन। निर्णय गराउन नसके पनि सभापति शेरबहादुर देउवा र उनी पक्षीय केन्द्रीय सदस्यहरूको झुकाव निर्वाचनतिर छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूह संसद पुनर्स्थापनाको एजेन्डामा अडिग छन्। आन्दोलनका कार्यक्रम घोषणा सर्वसम्मतिले गरिरहेका छन्, तर त्यसलाई नेताहरूले आआफ्नो लाइन अनुसार व्याख्या गरेका छन्। यसले वैचारिक एजेन्डामा पार्टीभित्र दुई धार निर्माण भइरहेको छ। केन्द्रीय नेताहरूमै एकरूपता नआउँदा त्यसको असर स्थानीय तहसम्म पुगेको छ। काठमाडौँका दुई स्थानमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका 7 अमरसिंह चोकमा र नयाँ बस पार्क स्थित बिजी मल अगाडिको सडकमा भएका दुर्घटनामा एक एकजनाको मृत्यु भएको हो। हरहर महादेवबाट मूलपानीतर्फ गइरहेको बा 93 प 3310 नम्बरको मोटरसाइकल अमर रिस चोकको एक घरको भित्तामा ठोकिएर दुर्घटना हुँदा चालक सिन्धुली घर भई भक्तपुरको राधे राधे बस्ने 31 वर्षीय निराजन बरालको मृत्यु भएको छ। बरालको ट्रमा सेन्टरमा गए राति 10 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी नयाँ बस पार्क स्थित बिजी मल अगाडिको सडकमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्री महिलाको मृत्यु भएको छ। लमजुङ घर भई काठमाडौँ बस्ने सुनमाया गुरुङको मोटरसाइकलको ठक्करबाट मृत्यु भएको हो। गोङ्गबुबाट नयाँ बस पार्क छिर्दै गरेको बा 87 प 7092 नम्बरको मोटरसाइकलले उनलाई शनिबार बेलुकी 7:30 बजेतिर ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी सुनमायाको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा गए राति 9 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। कैलालीको घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा शनिबार राति ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विश्वका अनुसार शनिबार राति 11 बजे पहलमानपुर स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्व गइरहेको म 1 त 542 नम्बरको ट्र्याक्टर र सोही दिशातर्फ गइरहेको ब 91 प 404 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा घोडाघोडी नगरपालिका 10 का 23 वर्षीय गोविन्द बुढा र 18 वर्षीय मानबहादुर बुढा रहेका छन्। दुर्घटनापछि गम्भीर घाइते भएका उनीहरूको स्थानीय घोडाघोडी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरका चालक घोडाघोडी नगरपालिका 5 का 21 रामसिंह चौधरी सहित ट्र्याक्टर र मोटरसाइकल इलाका प्रहरी कार्यालय सुखडको नियन्त्रणमा रहेको जनाइएको छ। भूमाफियासँगै मालपोत कर्मचारी, प्रशासक र केही मन्त्रीको मिलोमतो भएको बेला त्यसलाई सघाउ पुग्ने गरी तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले मन्त्री परिषद बैठकबाट नीतिगत निर्णयका नाममा गरेको निर्णयपछि ललिता निवासको थप सरकारी जग्गा व्यक्तिको नाममा पुगेको खुलासा भइसकेको छ। सरकारदेखि कर्मचारी प्रशासक समेतको संलग्नता रहेको भूमाफिया गिरोहले सरकारी जग्गा हडप्ने भ्रष्ट कदममा सर्वोच्च अदालतबाट भएको निर्णयलाई समेत दुरुपयोग गरेको देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2064 जेठ 20 गते ललिता निवासको व्यक्तिका नाममा पुगेका जग्गालाई सरकारको नाम गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीमा दर्ता गराउने सम्बन्धी निर्णय गरेको थियो। उक्त निर्णय गैरकानुनी भन्दै कथित मोहीहरू माधवी सुवेदी, उमा कुमारी ढकाल र देवनारायण महर्जन सर्वोच्च अदालत पुगेका थिए। उनैको अध्यक्षतामा 2064 जेठ 20 गते बसेको अख्तियारको बैठकले रिट निवेदकहरूको नाममा रहेको ललिता निवासको सरकारी जग्गालाई सरकारको नाममा जग्गाधनी प्रमाण पूर्जा जिल्ला प्रशासन कार्यालयमा पठाउने निर्णय गरेको थियो। नेपाल पेट्रोलियम डिलर एसोसिएसनको आन्दोलन स्थगित भएको छ। नेपाल आयल निगमसँग 4 बुँदे सहमति भएसँगै एसोसिएसनका सम्पूर्ण विरोधका कार्यक्रम स्थगित भएको हो। नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले 4 बुँदे सहमति गरेसँगै एसोसिएसनले घोषणा गरेका सम्पूर्ण विरोधका कार्यक्रम फिर्ता लिएको जानकारी दिए। एसोसिएसनले कमिसन नबढाएको भन्दै पेट्रोलियम पदार्थ आपूर्तिमा अवरोध गर्ने जनाउँदै आएको थियो। बागमती प्रदेशमा आइतबार आपूर्ति ठप्प पार्ने कार्यक्रम रहेको थियो। सहमति अनुसार निगमले एसोसिएसनलाई पेट्रोलमा प्रति लिटर 12.5 पैसा र डिजेलमा प्रति लिटर 29 पैसा कमिसन दिने भएको छ। एसोसिएसनले भने प्रति लिटर 50 पैसा बढाउन माग गर्दै आएको थियो। त्यसका लागि अध्ययन अनुसन्धानका लागि काठमाडौँ विश्वविद्यालयको विज्ञताको सहयोग लिने भएको छ। सो अनुसार गुणस्तर तथा नापतोल विभागका महानिर्देशकको संयोजकत्वमा अध्ययन समिति गठन हुने भएको छ। चिकित्सकका अनुसार बर्ड फ्लूको भाइरस 72 डिग्री सेल्सियस तापक्रममा मर्ने अध्ययनहरूबाट देखिएको छ। त्यसैले 72 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा पकाएको खानेकुरा खाँदा बेस हुन्छ। बर्ड फ्लूको संक्रमण भएमा निमोनिया, रुघा, खोकी जस्तै लक्षण देखिन्छ। बर्ड फ्लू कुखुरा, हाँस, टर्की, चराचुरुङ्गी लगायत पक्षीमा लाग्ने सरुवा रोग हो। यो द्रुत रूपमा फैलने र ज्यान लिन पनि सक्ने भएकाले यसलाई प्राणान्तक सरुवा रोगको रूपमा लिइन्छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 मा किसानले पालेका कुखुरा र टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि 2000 बढी पंक्षी नष्ट गरिएको छ। कमिसन नबढाए बढी मूल्यमा पेट्रोल र डिजेल बिक्री गर्ने चेतावनी दिएपछि आयल निगमले पेट्रोल पम्प व्यवसायीको कमिसन दर वृद्धि हुने भएको छ। व्यवसायीहरूले मूल्य वृद्धि गरेर तेल बेच्ने र त्यसमा असहयोग भए सबै पम्प बन्द गरेर आन्दोलनमा जाने धम्कीपूर्ण भाषा प्रयोग गर्दै 12 माघमा निगमलाई पत्र पठाएका थिए। पत्रमा शनिबारसम्म माग पूरा नभए निगमले तोकेको मूल्यमा प्रति लिटर 50 पैसा बढाएर आइतबारबाट पेट्रोल डिजेल बिक्री गर्ने चेतावनी दिएका छन्। त्यसपछि व्यवसायीसँग निरन्तर छलफल गरेर कमिसन वृद्धि गर्ने निर्णयमा निगम पुगेको हो। निगम सञ्चालक समितिको आगामी बैठकले निर्णय गरेपछि वृद्धि भएको कमिसन दर व्यवसायीले पाउन सहमति भएको छ। निगम प्रवक्ता विनित मणि उपाध्यायले शनिबार विज्ञप्ति जारी गर्दै साविकको कमिसन दरमा पेट्रोलमा 0.395% बिन्दु र डिजेलमा 0.47% बिन्दु कमिसन बढाएको जानकारी दिएका छन्। उनका अनुसार यसअघि पेट्रोलमा 3% र डिजेलमा 2.65% कमिसन दिँदै आएको थियो। प्रचण्ड नेपाल नेतृत्वको नेकपाले शनिबार धनगढीमा आयोजना गरेको विरोध सभा। प्रचण्ड नेपाल नेतृत्वको नेकपाले शनिबार सुदूरपश्चिमको धनगढीमा आयोजना गरेको विरोध सभा सफल भएमा यस पार्टीका केन्द्रीय सदस्य विष्णु रिजालले नेता भीम रावलको प्रशंसा गरेका छन्। नेकपामा सुदूरपश्चिम प्रदेश इन्चार्ज नेता रावलले फेरि एकपटक आफूलाई अब्बल र जनतामा लोकप्रिय नेताका रूपमा प्रमाणित गरेको नेता रिजालले उल्लेख गरेका छन्। त्यसक्रममा उनले नेता रावल बोल्दै गरेका बेला विरोध सभाको छोटो भिडियो नि सामाजिक सञ्जालमा सेयर गरेका छन्। सशस्त्र प्रहरीले कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचुईबाट नक्कली नेपाली नोटसहित दुईजनालाई पक्राउ गरेको छ। लालझाडी गाउँपालिका 1 का 23 वर्षीय सञ्जय राणा र सोही ठाउँ बस्ने 22 वर्षीय इन्द्र सिंह राणालाई नक्कली नोट बनाउने सामग्री र नक्कली नोटसहित शनिबार साँझ पक्राउ गरेको सशस्त्र प्रहरी बल 35 नम्बर गढ हेडक्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरेले जानकारी दिए। सशस्त्र प्रहरी उपरीक्षक एरेका अनुसार उनीहरूको साथबाट नक्कली नोट बनाउने कागज 200, नक्कली नोट 1000 दरको 5, मोबाइल फोन 2 थान, नगद रु 160, मोटरसाइकलको लाइसेन्स र ब्लू बुक बरामद गरिएको छ। पक्राउ परेका दुवैलाई बरामद नक्कली नोट र नक्कली नोट बनाउन प्रयोग हुने सामानसहित आवश्यक कारबाहीका लागि प्रहरीलाई बुझाइएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। फ्रान्सले कोभिड-19 को नयाँ लकडाउन आइतबारदेखि देशभरि लागू गरिदिएको छ। लकडाउन पश्चात युरोपेली संघ बाहिर यात्रामाथि प्रतिबन्ध लागू गरिएको छ, जबकि युरोपेली संघभित्रबाट यात्रीका लागि परीक्षणको नियम कडा पारिएको छ। फ्रान्सका प्रधानमन्त्री जेन केस्टेक्सले फ्रान्समा रातिको कर्फ्यूलाई थप कडाइका साथ लागू गरिन र ठूलो परिमाणमा सपिङ सेन्टर बन्द रहने जानकारी दिए। नयाँ सीमा प्रतिबन्धले बेलायतलाई प्रभावित गर्नेछ, जुन अब युरोपेली संघको हिस्सा होइन। यद्यपि फ्रान्सेली यातायात मन्त्रीले बेलायतबाट हुने आयात निर्यातमा यसले कुनै असर नपार्ने स्पष्ट पारेका छन्। अब खेल खबर। प्रिमियर लिगमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले जित हात पार्दा दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भने बराबरीमा रोकिएको छ। युनाइटेडले आर्सनलसँग बराबरी खेलेपछि सिटीले 3 अङ्कको अग्रता समेत बनाएको छ।
शनिबार भएको खेलमा सिटीले सेफिल्ड युनाइटेडलाई 1-0ले पराजित गर्यो। घरेलु मैदानमा सिटीलाई जित दिलाउन ग्याब्रिएल जेससले खेलको 9औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। अर्को खेलमा युनाइटेड र आर्सनलले गोल रहित बराबरी खेल्दै अङ्क बाँडे। सिटी 20 खेलबाट 44 अङ्कसहित शीर्ष स्थानमा छ। 21 खेल खेलेको युनाइटेड 41 अङ्कसहित दोस्रो स्थानमा छ। 21 खेलबाट 31 अङ्क जोडेको आर्सनल चेल्सीलाई पछि पार्दै नवौं स्थानमा उक्लेको छ। उता सातौं स्थानको एभर्टन घरेलु मैदानमा न्युकासलसँग 2-0ले पराजित भएको छ। हस् त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।